Hi everyone, नमस्ते, welcome back to my channel. यता हेर न।
हेलो।
गाइज, आज चाहिँ हामी पुरा हेर्नुहोस् न, छि त्यही पनि 6:30, 7 बज्न लागिसक्यो। हामी चाहिँ बाइक त्यहाँ राखेर माटेपानी जान लागेको, यत्तिकै हिँड्नको लागि। गएकै छैन नि त, म झन् कहिले पनि गएन।
6:30 भर्खर।
म झन् कहिले पनि जान्न साथीहरू। अहिले चाहिँ नयाँ बनाएको अरे नि त, त्यही भएर जान लागेको। हेरौँ अब के के हुन्छ, कसो हुन्छ।
पहिला पहिला यस्तो बनाउन बनाउन खोजेको रहेछ, पहिला त अलिक तल थियो गेट।
गाइज, गेट चाहिँ यहाँ छ। अनि अब माथि कस्तो बनाएको छ हेरौँ। हामी चाहिँ आशिषको हिजोको गाइज 6800को जुत्ता हेर्नुहोस्, मैले किनिदिएको।
ओ my God.
लाउ न बनाऊ, लाउ न बनाऊ।
हँ? बनाउन के बनाउनु, हिँड न माथि गइसक्यो देखाउनु।
हिमाल देखाउँछु तपाईँहरूलाई अहिले म माथि गएर। अब माथि के के हुन्छ हेरौँ है त साथीहरू। मेरो अनुहार नदेखाऊँ होला, केटै केटा हुन्छन्, मलाई झ्याउ लाग्छ कि।
के मुलाहरू आफ्नो काम गर्दै। ल है साथीहरू, हामी चाहिँ हिँड्दैछौँ। यो म्यान, हेलो लाग्यो मलाई पहिलाको याद आयो है साथीहरू। यहाँ पहिला अँ सिँढीबाट हो, हिँड नि यतै बाटोबाट।
यताबाट माथि हुन्छ सिँढी रुगा लगाइसक्यो।
पहिला हामी यहाँ भाग्न आउँथ्यौँ, तर के गर्नु अहिले नआएको धेरै भयो साथीहरू, त्यही भएर आएको आज। अझै उता माथि जाने हो, यो के भएको यो? साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दा फाइनल्ली आइपुग्न लाग्यो। दामी बनाएछ। तिम्रो लागि होला, तिम्रो लागि होला।
खै त अनि कहाँ जाने अरे?
हिँड न यता त,
अनि यता त अनि मन्दिर हो कि जाने?
त्यतै त जाऊँ भनेको।
अनि मान्छेहरू कोही त गर्ने
है साथीहरू, यहाँ थियो पहिला गुम्बा, अहिले त यस्तो भएछ। यहाँ थियो नि त पहिला त गुम्बा त, अनि फोटोहरूमा देख्थेनौ।
ए अँ या हो नि,
यी बरु तलको त्यो पार्कलाई यहाँ सारे रहेछ। उयो बुद्ध मूर्ति तल थियो क्या।
पोखराको माटेपानी झन्डा साथीहरू।
पखै ल त यहाँ नै हालौँ पैसा।
ल ल साथीहरू, ऊ हिमाल ऊ त्यता छ। अहिले नयाँ बनाएको गुम्बा चाहिँ त्यही हो, पहिला चाहिँ हेरेको थियो अरे।
अहिले त यहीँ थियो त चढ्ने बित्तिकै।
यो म्यान। अनि गाइज, मलाई आज खास चाहिँ पढाउनु मन छैन किन मेरो मुडै छैन।
हो नि त,
ल हेर्नुहोस् बुद्धको मूर्ति।
पहिला यस्तरी पछाडि पछाडि हिँड्यो।
ल हेर्नुहोस् यहाँबाट भ्यू देखिने हिमाल।
अब एकपल्ट यो ढुङ्गा हिँडेर नि आऊँ।
ल टाउको दुख्ने जस्तो भयो कि
हेर्नुहोस् है साथीहरू, हाम्रो पोखरामा बिहान बिहान मर्निङ वाक यस्तो मिठो हुन्छ। हुन्छ नि ल।
हजुरले भुइँ चलाउने यहाँ माथिको यसरी हल्लाएको
अँ
तल होला भनेर।
बच्चाहरू यहाँ माथि चढेर यता खस्ला यार है।
ओके।
त्यताबाट जानु मिल्छ उता?
आऊ यतै, उतै त के गर्नु जाने हो।
यताबाट पनि जानु मिल्छ।
अँ, त्यहाँ अहिले बाटो बन्द छ कि। ल है साथीहरू, यहाँ त दोकान थियो पहिला।
ए हो।
अँ, यदि यहाँ यो यहाँ सटर थियो कि।
ओ my God, हेर न पोखरा।
वाउ। ल हेर्नुहोस् है साथीहरू, हाम्रो माटेपानी गुम्बा, हाम्रो माटेपानी, राम्रो माटेपानी।
के कराएको
ग्लाइडर ओ त्यहाँ त ग्लाइडर हो कि हो? होइन, प्लेनै हो। पहिला सानो त्यो ग्लाइडर गर्दै आउँथ्यो कि, अहिले त यो त प्लेन रहेछ।
ए होइन, प्लेन होइन, यो उसै हो।
अँ, ऊ मैले भनेको होइन,
हिमाल त अलिकति मात्रै देख्दो रहेछ, यो रुखले छेक्दो रहेछ, यो रुख काट्दै हुन्थ्यो भने।
ऊ त्यहाँ कार्की डाँडा जानुपर्छ हिमाल देख्नलाई त। ल है साथीहरू हेर्नुहोस् है। वाउ।
अब बाटो कताबाट बनाउँछ होला त्यो?
ओके,
त्यता जाने।
केही भन्नु छ तिमीलाई? बिहान
म चाहिँ फर्स्ट टाइम आएको गाइज, म पहिला पनि आएको थिइनँ। यो बन्द यो कहाँ थियो के थियो भनेर I don't know. अब माटेपानी भन्ने त थाहा थियो, तर म चाहिँ आएको थिइनँ किनकि हाम्रो यता पाइप पनि पर्थेन। अब हामी त रामघाट मात्र जान्थ्यौँ, यता आउँथेन। अहिले भत्केसी बनाइसकेपछि बल्ल आएको छौँ। अझै पनि यहाँ रेनोभेट अझै हुँदैछ साथीहरू। अब यहाँ चाहिँ नर्मली अब फेरि होस्टेल टाइपको होइन, होस्टेल भन्छ नि पूजा गर्ने कोठा बनाउने हो कि समथिङ जस्तो लाग्छ मलाई, I don't know अब के हुन्छ।
यहाँ चाहिँ के बनाउनु लागेको रहेछ कि हेर न है।
अनि यहाँबाट चाहिँ जे होस् धेरै सबै भ्यू नदेखे पनि जे होस् पोखरा मजाको देखिँदो रहेछ। यतिको भ्यू मनपर्छ कि मलाई, त्यो माथि टपमा गएर भ्यू त त्यो घरैदेखि नै कुचुमुचु कुचुमुचु मात्र देख्छ। यहाँबाट यतिको भ्यू देख्दाखेरि चाहिँ एकदम रमणीय, एकदमै मन खुसी हुँदो रहेछ। अनि गाइज मलाई चाहिँ अघि किन मेरो मुड छैन भनेको थिएँ नि, अहिले चाहिँ युट्युब हिजो रातिबाट चाहिँ मेरो एउटा यो मलाई यो जिन्दगीले के अरे होइन, त्यो अर्को दुईवटावाला गीत छ कि यस्तो त्यो टोन के त्यस्तोवाला गीत छ।
भन्ने गीतमा
अनि त्यो गीत हालेको थिएँ, त्यसपछि मलाई कपिराइट स्ट्राइक आयो कि के आयो I don't know है। मेरो चाहिँ युट्युबै कस्तो के नोटिस पनि आएन। अनि है अब के हो के हो उस पनि भएन कि त्यो मोनिटाइज भएको केही पनि देखाएको छैन कि गाइज। अनि मेरो दिमाग यस्तो पागल बनाइरहेको कि पागल। अब सबैको युट्युब त्यस्तो भयो कि मेरो मात्र हो थाहा छैन, तर पनि त्यो दिमागै त्यस्तो के हुन्छ नि, अब के हुने हो कसो हुने हो, बनाउन नि आउन्न भन्ने फिल भएको कि। अनि त्यही भएर पनि गाइज कमेन्ट गर्नु होला कसको के के भएको, मेरो मात्र हो कि के हो। अनि कसैको गीत युज गरेपछि कपिराइट स्ट्राइक आउने हो कि डाइरेक्ट अनि वार्निङ आउने हो भनिदिनु पर्यो।
पर्यो पर्यो। ल यो चाहिँ सरङकोटै साथीहरू, यो सरङकोटको शिवजी पनि देख्दो रहेछ यहाँबाट।
हेलिकप्टर।
ए गणेश, सरङकोटको टावर।
यो कुन स्कुल हो? ग्लोबल हो?
कुन ऊ त्यो अगाडिको?
उयो ग्लोबल स्कुल हो होइन?
अँ, त्यो ओरेन्ज ओरेन्ज देखेको ग्लोबल हो।
त्यो हाम्रो घर कहाँ नि?
अनि ऊ त्यही तल भएको चाहिँ हाम्रो स्कुल हो।
खोइ
ऊ त्यो निलो देखेको होला, ऊ त्यो सर्लक्क, त्यही हो हाम्रो स्कुल।
छ्या। आज चाहिँ भ्यूको मस्त बस्नु मन लाग्यो।
ल
ल गाइज मलाई निन्द्रा लाग्यो भयो। उसले खोइ के गर भने गर त।
के गर नि, लामो सास लिऊ, लामो सास फेर भनेको नि। यस्तो आँटे छ साथीहरू, सास फेर्न नि आउन्न। अब यस्तोलाई के भन्ने अब।
कहिल्यै नउठेको बानी भएर हो कि के हो खै, यस्तो निन्द्रा लाग्दो रहेछ साथीहरू। यता हिमाल छ, हिमालको काखमा म छु, तर पनि झन् हुन्छ नि सबैजनालाई के गाइज, बिहान बिहान हिँडेर फ्रेस हुन्छ भन्छ नि।
हो।
मलाई त बिहान हिँडेर यस्तो निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो, म पागल भौ पागल। हेर्नु न, सनराइज हेर्न आएको हामी गाइज।
युट्युबको टेन्सनमा हो, त्यहाँबाट रातभरि मलाई निन्द्रै लागेको थिएन कि, अनि अहिले त्यही भएर निन्द्रा लाग्यो कि। ल ठिक छ, आज मेरो अनुहार होइन, तपाईँहरूले यहाँको भ्यू हेर्नुहोस्, भ्यू। गाइस, अब चाहिँ हामी यहाँबाट जान लागेको। म त बस्दा बस्दा घाममा आनन्द निन्द्रा लाग्यो झन्।
साइको।
यस्तो मस्त निन्द्रा लाग्दो रहेछ कि है, तपाईँहरूलाई थाहा छ होला कस्तो निन्द्रा लाग्छ भनेर। ल हेर्नुहोस्, को कसको घर देखियो।
साइको तिमी साइको।
ल भन्नुहोस् है, को कसको घर देखियो यहाँबाट?
सबै गर्दैन।
होइन, चिनेको जतिको। ल हेर्नुहोस्, ग्लोबल स्कुल। ल हेर्नुहोस्, ठुल्ठुलो बिल्डिङहरू यत्रो यत्रो है।
त्यहाँ देखेन हो चाइनिज गुम्बा माथि।
यो चाहिँ चाइनिज गुम्बा, त्यो चाहिँ पुम्दीकोट, अनि त्यसको माथि चाहिँ बुद्धको मूर्ति छ। त्योभन्दा माथिको डाँडामा हो त्यो चाहिँ, यहाँबाट देखिन्न अलि।
बुद्ध पार्क।
अँ ल जाऊँ है त। यहाँ चाहिँ रेनोभेट गर्दैछ अझै पनि, एकदम भ्याएको छैन। त्यहाँ चाहिँ भयो, अब चाहिँ let's go बुढा।
बल्ल मन हल्का भयो।
लेट्स मलाई त निन्द्रा लाग्यो, अन्त तिमीलाई मन हल्का भयो अरे। ल हेर त्यहाँ भाइहरू त। ल जाऊँ।
के गर्यो बुढी?
त्यो चाहिँ पानी बिहान चेन्ज गर्नु भएको छ सायद। कहिले हो होइन?
होला, पूजा त गर्छु नि डेली यहाँ।
ओके, ल तिनीहरूको कुरा। ल अब चाहिँ हामी जान्छौँ तल। अब केही भयो भने देखाउँछ, नत्र आज चाहिँ मर्निङ भ्यू हो, के अरे, के भन्छ यसलाई, माटेपानी गुम्बाबाट चाहिँ यस्तो देखिन्छ भनेर चाहिँ त्यो आएको हो। हामी यत्रो भयो, तर म चाहिँ अहिले भर्खरै फर्स्ट टाइम आएको। राम्रो लाग्यो। अझै यहाँ हुँदाखेरि आउन पाइनँ, यहाँ भत्केर चाहिँ तल सिफ्ट भएको रहेछ। तल चाहिँ पूजा पनि गरिराख्नु भएको छ है, ड्याङ ड्याङ गरिराख्नु भएको छ। अब हेरौँ के के हुन्छ।
हेरौँ ल जामै साथीहरू, हामी चाहिँ अब निस्किन लाग्छौँ।
बत्ती बाल्ने कोठा ऊ त्यो अफिस।
अलि उता होइन, तिमी फेरि कुकुर छ कुकुर गऱ्यो भने तिमी तर्सिन्छौ। तिमीलाई
म चाहिँ तिनीहरू डाँडा माथि डाँडा डाँडा भन्नु, म त फेरि माथि यो होइन कि, मैले फेरि डाँडै भन्ने सोचेको थिएँ।
अघि मैले त्यहाँ जाने भन्दा साइको।
अँ
साथीहरू हामी झर्छौँ है अहिले।
परेवाहरूको गुण हेर्नु न, गुण होइन तर पनि दुईजना सलक्क त्यहाँ बस्यो, घाम भएर बसेको होला है।
कहाँ गुड?
हेर्नुहोस्, झ्याल झ्यालमा बस्यो। ल let's go, let's go बा।
Let's go बुढी।
हेर्नुहोस् मेरो बुढाको हिँडाइ हेर्नुहोस्, नयाँ जुत्तामा महँगो जुत्तामा टिलिलिलिलिलिलि हिँड्नु भएको छ। म चाहिँ पोर्चुगलको जुत्तामा, मेरो पनि महँगै हो।
तिमीलाई कसले सोध्यो अरे महँगो र सस्तो भनेर?
होइन तिमीलाई भनिदिएको नि त,
सानो कुरा गर्दै हुन्थ्यो यहाँ ढेँडो कुखुरा।
होइन तिमीलाई भनिदिएको नि त, तिमीलाई भनिदिएको नि त, तिमीले मात्र महँगो लान्छौ, मैले पनि लगाऊ भनेर। यस यस ए ओबी ल हेर्नुहोस् कुकुर, यसले खायो भने त घपलाक्क मेरो हड्डी त सनक सुनक हुन्छ। ल यो चाहिँ हो नयाँ, पहिला यता माथि थियो अरे, अहिले चाहिँ यहाँ छ। ल अब चाहिँ हामी घर जान्छौँ, तपाईँहरूलाई बाटोमा भेट्छु। अब योबाट माथि चाहिँ कार्की डाँडा पनि जान्छ, अनि यो तल चाहिँ हामी जान्छौँ, यता माथि चाहिँ कार्की डाँडा जान्छ। के को सिटी ला? हेर्नुहोस् यहाँ चाहिँ अझै हुँदैछ, के बनाउने होइन न, तर पनि अब यो चाहिँ रोड बाटो कसरी बनाउँछ होला, उताबाट यसरी बनाउँछ होला कि यहाँबाट बनाउँछ होला, यताबाट पनि बनायो भने थियो, उताबाट पनि बनायो भने थियो है।
अब चाहिँ हामी अर्कोचोटि आउने बेलामा चाहिँ यहाँ पनि सनक्क बनिसकेको हुन्छ होला। त्यसपछि हजुरहरूलाई देखाउँछु। यदि यो भ्लग मन पर्यो भने तपाईँहरूलाई कस्तो लाग्छ, पहिला को को आउनुहुन्थ्यो यता लाउरे ट्रेनिङ गर्दा, रनिङ गर्नलाई, अनि माटेपानी गुम्बामा पूजा गर्नको लागि को को आउनुहुन्थ्यो, प्लिज कमेन्ट गर्नुहोला। पहिला कस्तो थियो र अहिले कस्तो भयो त्यो पनि कमेन्ट गर्नुहोला। कतिको परिवर्तन भएछ होइन। रोड सानो थियो अरे आशिषले भनेको, अहिले चाक्लो बनाउनु भएको छ।
यति चाहिँ थियो
यति थियो, अहिले चाहिँ उता नि बनाउनु भएको छ। त्यता चाहिँ अब अहिले बल्ल माटो हाल्दै हुनुहुन्छ, अब पछि पिच बन्ला त्यता नि है। अब एकैचोटि त अब हुँदैन, पैसा बजेटहरूले नि भ्याउँदैन, त्यही भएर अब चाहिँ बनाउनुहुन्छ होला बिस्तारै बिस्तारै। हेर्नु होला तपाईँहरू पनि। अब कसैलाई बरु डोनेसन गर्नु मन छ भने हुन्छ नि, आफ्नो भित्री मनले यहाँ गर्नु होला माटेपानीमा। अब लामा गुरुहरूलाई पनि अब यत्रो आफ्नो घर छोडी छोडी यहाँ बस्नुहुन्छ होइन।
तिमी फेरि पत्रकार बन्छौ कि यार।
हो त। अनि हुन्छ नि त, कसैलाई त मनदेखि डोनेट गर्न मन लाग्यो भने होइन। अब कसलाई चाहिँ एक छाक खाना खाजाहरू दिन मन पनि लाग्छ। उता मान्छेहरू आयो, म चाहिँ भ्लग यहीँ राख्छु, किनभने अरूलाई अरूको प्राइभेसी हुन्छ, देखाउनु हुँदैन नि त।
ल यहाँ चाहिँ साथीहरू मर्निङ फिजिकल ट्रेनिङ चल्दैछ है। कुन ट्रेनिङ सेन्टरको हो यो? कुनै बेला हामी पनि यसरी नै दौडिन्थ्यौँ। यो
The Himalayan Tiger Training Center रहेछ साथीहरू। यो चाहिँ बुद्ध चोकमा छ अरे। आइरहनु न कतानिर छ तर।
कुनै बेला हामी पनि यसरी दौडिन्थ्यौँ साथीहरू, के गर्ने।
ल दुईजना भाग्यो। ल ल ल देखाउ न को फास्ट दौड्छ। अब ऊ हेरौँ है गाइज, मजा हुन्छ हेर्नु। ल ल ल ल ल भाग्यो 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 भाग्यो। ओइ पातलोवाला पो भाग्दैछ त झन्।
ए यो ए बिचरा अलि ब्रोइलर कुखुरा रहेछ यो,
तिमी जस्तै।
हेरेरै थाहा हुन्छ यो ज्यान।
ल ल ल
अब यो
ओइ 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 गाह्रो छ नि यार लौरे गर्न। ल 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 सँगसँगै भयो नि दुईजना त।
जाऊँ,
कति सेकेन्डमा हान्ने रोक न एकछिन हेरौँ।
भिडै धेरै हुन्छ है।
ए हुँदैन। ल ल ल ओइ तिनजना रहेछ ल, छिटो भाग छिटो भाग छिटो भाग छिटो भाग छिटो भाग। ल ल ल ओहो त्यो दुइटा भाइ त झन् नाङ्गै छ त। ल ल ल छिटो भाग छिटो भाग छिटो भाग छिटो भाग छिटो। उताको भाइ र भाग्यो नै भाग्यो त। ल साथीहरू अब चाहिँ गुरुजी दकुने रे है। अब कसरी भाग्छन् हेर्नु। ल ल ल ल ल ल ल ल
यो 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 यो
11 सेकेन्डमा भाग्यो कि 11 सेकेन्डमा। ल यस्तो हो बिचरा। फेरि यस्तो हुन्छ नि त, उनीहरू त up and down up and down भइरहेको छ नि त। अनि छ सेट हान्ने रे, अनि
ऊ चाहिँ एकचोटि।
ऊ अब एकचोटि हुन्छ। अनि गुरुजीहरूको अब गरिराखेको पहिल्यैबाट गरिराखेको, अब कोही कोही त अब नयाँ पनि हुनसक्छ नि त नि, एकदमै गाह्रो हुन्छ यो। हामीलाई हेर्दा मात्र सजिलो हुन्छ, गर्नेलाई कति गाह्रो हुन्छ। अनि अब यहाँ अहिले ट्रेनिङ गऱ्यो, जो राम्रो भागे नि हुन्न कि, लकको कुरा हो कि साथीहरूलाई।
यस्तो दुःख त मेरो बुढाले कति गर्यो होला त्यही भन्न कुरीको झोल।
तिमीले त 8 चोटि गरेको नि, 8 चोटिमा कति दिन गऱ्यो होला।
अरूको मात्रै कुराहरू च्यारेले यार।
भन्नाले तिम्रो पनि।
यहाँ नि यो चाहिँ तलको चाहिँ सिङ्दी समाज घर हो है साथीहरू।
ए अँ यही हो नि साँच्चै। ल हेर ऊ अलिक तिनवटा
भए
ऊ भाइ चाहिँ अहिले नयाँ नयाँ रहेछ क्या जस्तो लाग्यो मलाई है।
होला।
पछाडि भाइको भाइ चाहिँ नयाँ होला, एकदमै गाह्रो हुन्छ। ल यो भाइको देखाइदेऊ अब। र यिनीहरू त जान सान टी सर्ट सिसर्ट सबै फालेर गइरहेको छ साथीहरू। कति सेकेन्डमा आउँदो रहेछ? 1, 2, 3, 4, 5। यो तलको यो फुच्ची फुच्चीवाला दामी दकुर्दो रहेछ है गाइज। अनि भाइहरू चाहिँ पुरा दकुर्दै हुनुहुन्छ कि अब को हुनुहुन्छ सिलेक्सन। अब यत्रो धेरै मान्छे हुन्छ तर पनि सिलेक्सन भनेको लगभग धेरैमा कति एउटा सेन्टर ट्रेनिङ सेन्टरबाट अब सिङ्गापुरमा 3 अथवा 4 त्यो नै अलिक धेरै भयो होला नि त, थोरैमा 2, 1, 2 हुन्छ एउटा ट्रेनिङ सेन्टरबाट। यति झ्याउ छ कि त्यही भएर एउटा आफ्नो मेहनत पनि छ तर एउटा लक पनि हुन्छ होइन। अनि उनीहरू चाहिँ यस्तो उकालोमा भागिरहेको छ अहिले चाहिँ। मेरो बुढाले नि त्यो त ओ my God कति गर्यो गर्यो बुढा है, 8 चोटिमा सिलेक्सन भएको पो हो त, हार नखाएको मेरो बुढा। I am proud of you बुढा। हजुर साँच्ची भन्ने चाहिँ। अनि गाह्रो त एकदमै गाह्रो हुन्छ नि त। मलाई अघि हिँड्न त्यहाँ त्यो उकालोमा हिँड्न यस्तो यत्तिकै नर्मल्ली हिँडेर जान त कति गाह्रो भएको थियो, अनि त्यो उकालोमा झन् रन गर्दाखेरि त एकदमै गाह्रो हुन्छ नि त है। स्या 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 अनि साथीहरू सबै देखिरहेको छ, अनि एकदमै गाह्रो छ। अनि हाम्रो बाइक त त्यहाँ छ, हाम्रो बाइक चाहिँ यहाँ छ, तर हामी चाहिँ अलिकति मात्रै हिँड्न गएको कि त्यो पनि त्यो भिडियो खिच्नलाई मात्र गएको आज।
दुख्छ दुख्छ।
नर्मल्ली
भिडियो खिच्न नभने यार, मेन रिजन त त्यही
मेन रिजन चाहिँ हामी माचेपानी गुम्बा हेर्न गएको।
नगएको कति भएको थियो।
म चाहिँ फर्स्ट टाइम हो, तर
ऊ चाहिँ फर्स्ट टाइम हो, म चाहिँ नगएको कति भएको थियो, त्यही भएर।
ऊ हिमाल साथीहरू, तर हाम्रो लगभग हिमाल
अब कार्की डाँडा चाहिँ बाइकमा जाने, कार्की डाँडा चाहिँ बाइकमा जाने हो।
जान्न अब। ल साथीहरू, आजको लागि चाहिँ भिडियो म तपाईँहरूलाई यहीँ इन्ड गर्नेवाला छु, किनभने एकदमै लङ हुन्छ नि त भिडियो। अनि त्यो भाइहरू बिचरा कस्तो रनिङ गरिरहेको छ कि यस्तो उकालोमा कति गाह्रो हुन्छ नि त होइन। अनि लाउरे बन्न बहुत गाह्रो छ, त्यही भएर होप सबै होस्। म भएको भए सबैलाई राखिदिन्थेँ, तर के गर्नु, कास म भएन त्यहाँ सिलेक्सनमा। ल यति नै हो आजको हाम्रो मर्निङ वाक। अनि मर्निङ वाक नि के भन्ने हो, 6 बजे उठेर 5:30 बजेको अलार्म लगाएको थियो हामी, पछि त 6 बजे उठेछ। अनि 6 बजे उठेर आइदियौँ। अनि 6 बजे उठ्यो, अनि यताउता गर्दा 6:30 भयो। अनि 6:30 बजेबाट हेरी यहाँ आउँदाखेरि 35 भयो थियो, 35बाट अनि 35बाट चाहिँ हामी माथि उकालो चढेको। अनि त्यसपछि चाहिँ माथि कति 1 घन्टा जति बस्यौँ यहाँसम्म हेर्दाखेरि नि, यता टोटल्ली माथि आधी घन्टा बस्यो, आधी घन्टाभन्दा बढी। अनि यहाँ 15 मिनट जति बसेँ ट्रेनिङ गर्ने केटाहरूलाई देखाएर। ल होप तपाईँहरू पनि सक्नु the Himalayan टाइगरमा जान सक्नुहुनेछ यो ट्रेनिङ सेन्टरमा पनि। Bye guys. त्यो चाहिँ अघिको भ्लगमा मैले इन गर्न लागेको थिएँ साथीहरू। अनि उसले चाहिँ माछा पोखरी पनि जाम भन्यो, किनभने माछा पोखरी चाहिँ त्यो पनि अस्ति भर्खर रेनोभेट गरेको हो, किनकि त्यो पानीहरू सुकाएर। अनि अहिले चाहिँ यहाँबाट पानी यस्तरी मस्त पाराले जाँदै रहेछ, खोला बग्दै बग्दै बग्दै। अब हेरौँ है त हाम्रो माछा पोखरी चाहिँ कस्तो थियो र कस्तो भयो भनेर। कस्तो थियो त अब नर्मल्ली अब फेवाताल जस्तै नै थियो, तर सानोवालामा होइन। अनि अहिले चाहिँ बिचमा खासमा त्यो गौतम बुद्ध कि समथिङ के मूर्ति बनाउने भनेर चाहिँ भत्काएको थियो, बिचमा बनाउने भनेर। अनि खै अब अहिले कस्तो बनाएको हेर्नु पर्यो है।
आज चाहिँ यसो आफ्नै घरतिरको ठाउँहरू फेरि पहिला पहिला त यतै हुन्थ्यो नि त, अनि यतातिर नहिँडेको नहेरेको धेरै भएको थियो, त्यही भएर आफ्नै घरको ठाउँहरू घरतिरको ठाउँहरू हेरिदिउँ भनेर साथीहरू आज चाहिँ बिहान बिहान।
हाम्रो घरतिर पनि यस्तो रमणीय राम्रो राम्रो ठाउँ छ, तर हामीले कहिले पनि तपाईँहरूलाई देखाउँथेन कि, किनकि यस्तो हुन्थ्यो अब सर्ट सर्ट हामी बाइक स्कुटीमै गइरहेको थियो, अनि देखाउने उस पनि हुन्थेन। ऊ त्यहाँ मूर्ति बनाउँछ भने हेर नबना रहेछ, अहिले पानी मात्र खोल्दो रहेछ।
होइन त्यो यस्तो के यस्तो पुल जस्तो आउने जस्तो घर पुलबाट चाहिँ आउँछ नि, आएर बिचमा त्यस्तो बनाउनु खोजेको रहेछ क्या हो।
अँ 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 ए हो है, उताबाट यसरी पुलमा आउने अनि त्यसपछि बिचमा यसरी बनाउने। ओहो यहाँ भाइहरू के हो, स्कुल छैन?
के
ल फुटबल बिहान बिहान फुटबल खेलिरह नि, स्कुल नरहेछ क्या।
हामी यस्तरी खेलेर बस्थ्यो क्या यार, आफ्नो ठाउँमा जाउँ अनि हामी
यो कतिको फिटमा छ होला, कतिको गहिरो छ।
पहिला धेरै गएको थिएन क्या, अहिले पनि त्यस्तो गहिरो त।
अहिले त झन् उस हाल्ने होइन नि, कस्तो भन न त्यो सिमेन्ट के त्यो हालेपछि त दगदगिन्न नि है।
कस्तो?
पहिला त दगदगिन्थ्यो नि,
यो जस्तो दौड्दै गर्थ्यो भन न।
दगदगिनी नि त भन्छ गर्नेलाई, तल तल तान्नेलाई।
मैले त फर्स्ट टाइम सुनेँ, तिमीलाई भेटेपछि त मैले त यस्तो अनौठो अनौठो वर्डहरू सुनेको मैले।
ओहो, किन तिम्रो एक्सले कस्तो भन्थ्यो र?
नचाहिने कुरा।
हजुर,
हँ?
तिम्रो एक्सको औँठी देखाइदेऊ न।
हावा कुरा नगर नानी, हावा कुरा नगर, हावा कुरा नगर।
बोल्ती बन्द, बोल्ती बन्दै साथीहरू।
यहीँ कसम
यस्तो पानी खान मन लाग्यो, पानी।
किन कसम
लानुहोस्। माछा पोखरी चाहिँ यस्तो बनेको छ। पहिला चाहिँ यस्तो रेलिङ यस्तो टाइपको थिएन, सट्ट हुन्छ नि फेवाताल जस्तो, नर्मल्ली के फेवाताल जस्तो हुन्छ त्यस्तै थियो कि यो सानो होइन, सानो पोखरी। तर अहिले चाहिँ यहाँ पुरा प्लास्टरहरू गरेर चाहिँ यस्तो यत्तिको चाहिँ बनाउनु भएको छ। अनि त्यहाँबाट चाहिँ यसरी पुल बनाएर त्यहाँ केही बनाउन खोजेको होला, तर अहिले भएन, पछि होला कि होइन।
यो त पुल जस्तो बनाएर
यहाँ त माथि चाहिँ भद्रकाली छ। हाँ
क्या, पुल जस्तो बनाएर क्या हेर न।
अँ ल, यही नै हो हाम्रो घरतिरको घुम्ने ठाउँ, ड्राई पिकनिक खाने ठाउँहरू। सबैजना आउनुहुन्छ क्या, तर हामी चाहिँ यहाँबाट गएको रहेछ नि पानी त। ल हेर्नु, यति पानीले त्यहाँ सट्ट भरिएको छ। कि उताबाट पनि आएन होला, यतिले होला है।
अरूबाट कहाँ आउने?
यो सुकाइदिएपछि त्यहाँ सुक्छ होला। त्यस्तो फोहोर हेर न फेरि, अलिक सफा पानी आए त हुन्थ्यो है। यहीँबाट चाहिँ यस्तो फेरि धमिलो आँखा कपडा धोए जस्तो टाइपको पानी, अहिले राम्रो आएन।
धमिलो हुन्छ, सफा हुन्छ, सफै हुन्छ।
अँ अहिले राम्रो छैन पानी। ल यही नै हो हाम्रो माछा पोखरी, राम्रो माछा पोखरी।
ओहो,
के भन्नु छ तिमीलाई? अब हुन्छ नि कति वर्षपछि आयो। उ त्यो चाहिँ पुलिस स्टेसन है साथीहरू, हेऱ्यो माछा पोखरीको पुलिस स्टेसन। ल के भन्नु छ?
रमाइलो भइरहेको।
पहिलाको ताजा ताजा यादगारहरू आयो हो, अनि गर्लफ्रेन्डसँग डेटिङ बसेको नि आयो
नचाहिने कुरा नगर यार, त्यस्तो ठाउँमा के डेटिङ बस्छ?
भन न। यस्तो ठाउँमा त डेटिङ बस्छ त।
नचाहिने।
ए हो कि यार, यस्तो ठाउँमा डेटिङ बस्छ कि? म भए त कतिजनासँग बस्थेँ यही ठाउँमा।
ओहो।
मैले थाहा नपाएर मात्र हो, नत्र म यहाँ आउँथेँ कि डेटिङ बस्न साँच्ची। होइन होइन।
होइन,
ल यति नै हो आजको भ्लग चाहिँ, मैले यहीँ इन्ड गर्नेवाला छु।
होइन, यति नै हो, न यति नै हो नभन, उता कमल पोखरी जाने।
अह म जाँदिनँ, अह नो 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 गाइज, अब चाहिँ ढिलो हुन्छ, फेरि घर गएर नुहाइ धुवाइ गरेर फेरि म बाहिर निस्किनु छ। त्यही भएर आजको लागि चाहिँ भिडियो मैले यहीँ इन्ड गर्नेवाला छु। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो, I hope राम्रो लाग्यो होला। यति भन्दै आजको लागि भिडियो यहीँ इन्ड गर्नेवाला छु। Bye guys, thank you for watching. You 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 you.
यो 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 यो।